मेरो भिडियो हाम्रो पोडकास्ट चलाउनुहुन्छ नि जर्नलिस्ट विश्व लिम्बू, उहाँले पनि मेरो भिडियो फेसबुक मार्फत पेजमा सेयर गरेर हेल्प गरिदिनु भएको छ।
अब गीत पनि लेखेँ होइन, त्यहाँबाट स्टोरी पनि लेखेँ होइन, त्यहाँबाट प्रड्युस पनि गरेँ होइन, प्र्याक्टिस पनि गरेँ होइन। अनि सबै थोक गर्दाखेरि पनि अब धेरै प्रेसर पनि फिल चाहिँ भयो होइन। अब पहिलोचोटिको काम अनि सबै थोक भन्छ नि, अब डाइरेक्सन मात्रै हो क्या, मैले अरूलाई जिम्मा लगाएको होइन काम।
हबडीमा भाँडा मजै छे। सो गाइस, सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। अहिले म यहाँनिर झोला बोकेर ड्युटी जान लागेँ। म यहाँ भाँडा माझ्दै हुनुहुँदो रहेछ। रुममै खानापिना गरियो आज, किनकि 10:15 समथिङ भइसक्यो होइन, 10:20 पो हुन लागेछ। म ड्युटी जान लागेको। सो गाइस, अनि अरू के छ खबर? तपाईँहरूको भिडियो हेर्नुभयो कि भएन? अब भने दिमागमा त्यही एउटै कुरा घुमिराख्ने भयो। आज 3 दिनमा 3000 भ्युज पुगिसकेको छ युट्युबमा। तपाईँहरूको माया त अपारै पाइरहेको छ, भिडियोले पिकअप लिनै रहेछ। Thank you so much भन्न चाहन्छु। सहयोगी हातहरू धेरै हुनुहुन्छ यसमा, धेरैले माया गर्नुभएको छ, सेयर गर्नुभएको छ, रिल्स टिकटक बनाउनु भएको छ। झन्डै झन्डै मैले जति नै बनाइसक्नुभयो बाहिर। सो लागौँ अब ड्युटीमा। आज भयो भरपुर रिल्सहरू बनाएर बस्ने, प्रचार प्रसार गर्ने भिडियोको, सकेसम्म धेरै माझ पुगोस् न हाम्रो क्रिएसन पनि भन्ने छ मलाई पनि होइन। सो पब्लिसिटी नगरे अहिलेको जमानामा केही पनि छैन। अब पैसा तिरेर लो हजुर भनेर भन्न सकिँदैन, यसो हाउहल्लै गरेर मुखैको भरमा भए पनि होइन। जाउँ अहिले। तर एउटा खुसीको कुरा के भन्दाखेरि एसडी योगीजीले पनि सेयर गरिदिनु भएको छ। र ठुल्ठुलो गायक कम्पोजर भनेर चिन्न सकिन्छ हाम्रो एसडी योगी सरलाई। र thank you so much भन्न चाहन्छु मनैदेखि। अनि महोत्सवमा पनि गीत बजेको छ, हाम्रो कर्ण सरले महोत्सवमै गाइदिनु भएको छ गीत होइन। यति धेरै क्राउड उफ्रिरहेको थियो कि त्यो क्लिपहरू म सम्भवतः मागेर म हाल्छु होइन, त्यो क्लिपहरू कुनै छ भनेदेखि त्यस्तो। तर गोकर्णेश्वर महोत्सवमा झिम्कै आँखा बोलायो भन्ने गीत बज्यो भन्दाखेरि म पनि तिन छक पारेँ होइन। सो गाइज,
म फाइनली आइपुगिसकेँ गाडीमा होइन। अनि अस्ति चार्ज सकिनु लागेको थियो, सरले चार्ज हालिदिनु भएको छ, तर फुल नभई झिकिदिनु भएको छ। हाम्रो हाकिम साहब पनि फुल बनाएर झिक्दैन नि, एक दिन भयो त एक्स्ट्रा कुद्थ्यो गाडी। अहिले फेरि कस्तो पनि छ भनेदेखि अब यो पानी परेको बेला चार्जमा हाल्नु मिल्दैन नि त बाहिर राखेर। सो त्यही भएको कारणले पनि कुन बेला पानी पर्छ थाहा हुँदैन, त्यही भएको कारणले यतिमै झिक्यो क्या त। It's okay, केही छैन। जस्ट गाइज अब भनेदेखि लाग्नुपर्ने हुन्छ म अफिसतर्फ होइन, किनकि अहिले 10 बजेर 39 मिनट गइसकेको छ बिहानको। घाम एकदमै धेरै लागिरहेको छ यहाँ चाहिँ। अहिले गाडीभित्र चाहिँ 28.5 देखाइरहेको छ टेम्परेचर, तर बाहिर त ओभर गर्मी भइरहेको छ होइन। मतलब झेल्न चाहिँ सकिन्छ, मतलब काठमाडौँको गर्मी चाहिँ अरू ठाउँको जस्तो त्यति धेरै हुन्छ नि, मान्छेलाई गाह्रो चाहिँ बनाउँदैन।
सो गाइज, म अहिले छु अफिसमा। मैले आज गाडी राख्ने ठाउँ पाइनँ हाम्रो अफिसमा। यतापट्टि फुल अन प्याक छ, यहाँ नआँटेर पनि उतापट्टि लगेर राखेको छ। अनि मैले चाहिँ यहाँ हाम्रो गुरुङ दाईलाई छ्यास्स फकाएर यहाँ राखेको होइन अर्को अफिसमा। अहिले यहाँनिर नि अहिले यहाँ यो अफिसको गाडी अहिले आयो भनेदेखि मैले यो पनि हटाउनुपर्छ, गाली खान्छ अब यहाँ। टेन्सन भयो आज गाडी पार्किङ नपाएर। आएर पनि म अफिस आएर नै बाहिर गएर पनि फेरि आएको, र पनि ठाउँ पाएन, टेन्सन भयो। अब निस्किने बेला त हुन लाग्यो जस्ट, त्यही पनि गाह्रो बनाइदियो मलाई। नपुस्ता नि हाम्रो गाडी यति टल्किन्छ। ओहो, टल्कियो।
मैले होइन के भन्छ म्युजिक भिडियो अपलोड गरेको आधी घन्टापछि फेसबुक खोलेर हेर्दाखेरि म झन्डै ढलेँ क्या। किन भन्दाखेरि जति स्क्रोल गर्दा पनि हुन्छ नि मेरै भिडियोको लिङ्क मात्रै देखा देखा है, सबैजनाले सेयर गरे होइन, जताततै हुन्छ नि स्टोरीमा पनि मेरै फोटो, उता पेजमा पनि मेरै, म त झन्डै ढलेँ भने। त्यो अनुसारले त मैले यस्तो सोचेको थिएँ कि यति धेरै भ्युज आउँछ कि भिडियोमा, यति धेरै माया, ओहो हो हो भनेको 3000मा गएर झ्याप्पै जाम लगाएर बस्थ्यो क्या भिडियो। कस्तो पिकअप लिएछ लिएछ, के भयो के भयो के आइलाग्यो मेरो भिडियोमा एक्कासी, म त ढल्छु कि क्या र। तर जति जे जस्तो भए पनि मेरोमा सब्सक्राइबर जति हुनुहुन्थ्यो नि त्योभन्दा धेरै भ्यू आइसकेको छ होइन। यसको मतलब चाहिँ यो हो कि मेरो जति पनि के भन्नुहुन्छ मेरो पेजमा जोडिनु भएको साथीहरू अनि उता अपोजिट हाम्रो हुन्छ नि अर्को मोडलको साथीहरू सबैजनाले हेरिदिनु भएको छ भिडियो होइन। त्यसको लागि thank you so much भन्न चाहन्छु। धेरैले माया गरिदिनु भएको छ होइन। पहिलोचोटि पनि भएर होला सबैजनाले हुन्छ नि केटोले गरिखाओस् भनेर होला क्या, सबैजनाले भिडियो सेयर गरेर हुन्छ नि। अब त्यो धेरै भ्युज नआउनुसँगको मतलब भएन, तर मेरो एउटा सपना थियो होइन, अब भिडियो चल्नु नचल्नु होइन, त्यो अब अहिले नेपालमा यस्तो पनि भएको छ कि भिडियो प्रमोसन नगरिकन होइन भिडियो भाइरल नै हुँदैन क्या। अब भाइरलै हुनुपर्छ हेन तेन ब्लास्टै गर्नुपर्छ भन्ने त छैन, तैपनि सबैजनाले हुन्छ नि माया देखाउनु थियो, देखाइदिनु भयो। मैले पनि हुन्छ नि मेरो पनि सपना थियो एउटा होइन। अब त्यसको मैले नि सक्दो मेहनत गरेको हो, 100% दिने कोसिस गरेको हो, किनकि अब गीत पनि लेखेँ होइन, त्यहाँबाट स्टोरी पनि लेखेँ होइन, त्यहाँबाट प्रड्युस पनि गरेँ होइन, प्र्याक्टिस पनि गरेँ होइन। अनि सबै थोक गर्दाखेरि पनि अब धेरै प्रेसर पनि फिल चाहिँ भयो होइन। अब पहिलोचोटिको काम अनि सबै थोक भन्छ नि, अझ डाइरेक्सन मात्रै हो क्या, मैले अरूलाई जिम्मा लगाएको होइन काम भनेको। अब खिच्ने कुरा मसँग छैन होइन, किनकि क्यामेरा एडिटिङदेखि लिएर डाइरेक्सन चाहिँ मैले अरूलाई जिम्मा लगाएको, त्योभन्दा बाहेक अरू हुन्छ नि धेरै कामहरू हुन्छ नि। अब 50% नै काम भने जस्तो काम चाहिँ अब म आफैले प्रेसर फिल गराएर गर्नु परेको थियो, त्यो भएको कारण अलिक गाह्रो भएको मात्रै हो। जस्ट जे होस् माया गरिदिइराख्नु भएको छ, अझ धेरै अब रिल्सहरू बनाएर हुन्छ नि सेयर गरिदिनु होला, किनकि एउटा मोमेन्ट होस् होइन। एकदमै गीत चाहिँ नाच्नेवाला बनाएको थिएँ मैले, तर कतिजना नाच्नु भयो भएन, कमेन्ट गरेर पनि भनिदिनु होला। अहिले चाहिँ म के भन्छ यो कुन ठाउँ हो, अहिले चाहिँ म पाटन पुल्चोक साइडको यो एलिस भन्ने बिल्डिङमा छु। यहाँनिर चाहिँ एउटा मैले चिनेको भाइ छ होइन, यो भाइलाई मैले चिनेको, यो दिनेश राई समथिङ भाइ हो छ यो बिल्डिङमा। कुन फ्लोरमा हो, एलिसमा हो क्या र। यहाँ चाहिँ अब यो चाहिँ खासमा बिल्डिङ हो, यो एलिसको मात्रै होइन, अरू अरू के के को छ यहाँ ब्याङ्क स्याङ्कहरू। ल साथीहरू ड्युटी त सकियो त, आज त कति बजे, 4 बजेर 26 मिनटमै। सो म ड्युटी सकाएर हिँडेँ रुमतिर होइन। अब गएर भिडियो एडिटिङ गर्ने बस्ने। बुढी माउ के गर्दैछन् पनि, खाजा खायो कि खाएन, मैले पनि खाएको छैन, खाजा गएर खानु पर्ला यार, के खाने हो थाहा छैन, चाउचाउ लगेर बनाएर खानु पर्ला, धेरै दिन पनि भएन। सो लागौँ, मैले के भन्छु भनेर भनिरहेको थिएँ बिर्सेँ क्या। अघि आउँदाखेरि के बाटोमा होइन, अहिले त ट्राफिक नियम कडा बनाएको नि त होइन, जस्तै क्लास लिनुपर्ने जरिवाना भयो भनेदेखि के खान गएको यो कुकुर, क्लास लिनुपर्ने जरिवाना ट्राफिकले चिट काट्दाखेरि भयो भनेदेखि अहिले 1 घन्टा रोडमा बसेर स्वयंसेवक ट्राफिक भएर काम गर्नुपर्छ, 1 घन्टा क्लास लिनुपर्छ, जरिवाना पनि तिर्नुपर्छ होइन। अनि मैले अघि आउँदाखेरि पद्मदय छ नि खानेको, त्यहाँ चाहिँ के देखिरहेको थिएँ भने बाटो काट्ने मान्छेहरू भन्दा धेरै चाहिँ त्यो स्वयंसेवक हुन्छ नि तिनीहरू भेटिरहेको थियो कि चोकमा। मैले रुममा आइसकिसकेँ अनि त्यस पछाडि मैले यहाँ दुईवटा चाउचाउ पनि लिएर आएँ, एउटा चाउचाउ, यो चाहिँ मम्मीको काम बनाउनु भयो त्यो चाउचाउ। अब खाजा खाने चाउचाउ, त्यस पछाडि भिडियो एडिटिङ गर्ने होइन। अनि अब 5 पनि बज्न लागेको। अनि आजको भ्लग पनि यतितिर व्यस्त गर्छु, के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। र म्युजिक भिडियोमा जस्तै सधैँ भ्लगमा नि माया देखाइदिनु होला। भोलिको दिनहरूमा चाहिँ राम्रो गर्छु भन्दै छोटो मिठो बनाउने कोसिस गर्दै आजको भ्लग यतितिर व्यस्त गर्छु। Thanks for watching, good night,